कमजोरी धेरै भयो, अब खान सक्ने सक्दैन। ए गाउँको यतै टोलतिरको मान्छेहरूले उठाएर उहाँहरूले मलाई त्यही चामलहरू ल्याइदिनु भएको थियो, त्यही खाइरहेको छु अहिलेसम्म। अनि मसँग अहिले खर्च पनि छैन। बाबुको स्कुलमा तिर्नु छ 36,000, कोठाभाडा तिरेको छ 7 महिना जति भयो तिरेको छैन। घरबेटीले निस्केर जा भन्ने दिन आउन लागिसक्यो। कोही पनि हुनुहुन्न। एउटा सानो छोरो छ, त्यो छोरोलाई पनि भोलि म मऱ्यो भने दुःख पाउँछ कि भन्ने मनमा त्यति चाहिँ आइरहन्छ। किनभने मेरो अब आर्थिक कमजोरी धेरै छ। उहाँहरूले सबैले सहयोग गरिदिनु भयो भने, मेरो छोरालाई हेरिदिनु भयो भने मलाई ठुलो कुरो त्यही हो आश। म बाँचुन्जेल एक खानालाई, एक गाँस खानालाई त्यति दुःख नहोस्, त्यति नै भन्छु। अनि बिहान ल्याएको झोलाको यही हो, 1 किलो ल्याएको थिएँ।
बिहान ल्याउनु भयो हो चामल?
बिहान आधा किलो, हजुर बिहान आधा किलो जति लिएर आएको थिएँ, अनि त्यही पकाएर खाएर।
कति ल्याउनु भएको थियो? आधा किलो ल्याउनु भएको थियो।
हजुर।
भनेपछि तरकारीहरू चामलहरू केही छैन, ग्यास
छैन सर, ग्यास त्यही छ उयो एउटा।
एउटा छ, यो सकेपछि केही पनि छैन है।
हजुर। छैन।
अनि अहिले बेलुका के खाने
बेलुका दिदी कहाँबाट लिएर आउनु पर्ला भनेर दिएछ भनेर मागेर ल्याउँछु भनेर, अनि बाबुलाई लिनु पठाउनु पर्ला भनेर।
है? बिहान र बेलुका एक छाक अब चामल पनि छैन, एक छाक खाने भात खाने चामल छैन। भनेपछि एकदमै बिजोग छ। अब दर्शक महानुभावहरूले थाहा पाइसक्नु भएको छ, अवश्य पनि सहयोग गरिदिनु होला। ग्यास पनि सकिन लागेको छ भन्नुभएको छ। अब चामल नुन तेल यसो केही सकेको गर्नेछौँ है दिदी। अब केही समयपछि यसो गर्नु होला अवश्य पनि है।
हजुर।
दर्शक महानुभावहरू नमस्कार, म मिलन खत्री। आज म यति बेला भक्तपुरको गट्ठा घरमा आइपुगेको छु र मसँग चाहिँ गङ्गा कार्की दिदीले फोन सम्पर्क गरेर म एकदमै गाह्रो अवस्थामा परेँ, एकदमै दुखी भएँ, मेरो श्रीमान हुनुहुन्न साथमा र अहिले चाहिँ म बिरामी छु, दुइटै मृगौला फेल भएको छ र मलाई हेर्ने साथ दिने कोही पनि भएन। कसैले साथ नदिए तापनि देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले केही साथ दिनुहोला कि, केही सहयोग गर्नुहोला कि भनेर आज हामीलाई फोन सम्पर्क गरेर बोलाउनु भएको छ र उहाँको पीडा हामी उहाँलाई नै सोध्नेछौँ, कसरी यस्तो अवस्था भयो। तपाईँहरूले सक्नुहुन्छ भने सहयोग गर्नुहोला, सक्नुहुन्न भने एक सेयर गरेर साथ दिनुहोला भन्दै म दिदीलाई स्वागत गरेँ। नमस्कार दिदी, तपाईँको नाम गङ्गा कार्की, घर चाहिँ कता तपाईँ?
नमस्ते। गङ्गा कार्की। हजुर सर, सिन्धुपाल्चोक चौतारा।
सिन्धुपाल्चोक।
हजुर।
तपाईँले चाहिँ मलाई के अपेक्षा गरेर फोन सम्पर्क गर्नुभयो?
यस्तो भयो सर, अब आर्थिक कमजोरी धेरै भयो, अब खान सक्ने सक्दैन। ए गाउँको यतै टोलतिरको मान्छेहरूले उठाएर उहाँहरूले मलाई त्यही चामलहरू ल्याइदिनु भएको थियो, त्यही खाइरहेको छु अहिलेसम्म। अनि मसँग अहिले खर्च पनि छैन। बाबुको स्कुलमा तिर्नु छ 36,000, कोठाभाडा तिरेको छ 7 महिना जति भयो तिरेको छैन। घरबेटीले निस्केर जा भन्ने दिन आउन लागिसक्यो। अनि त्यही भएर हजुरहरूलाई सम्पर्कमा राखेको, कहीँबाट हुन्छ कि कताबाट हुन्छ कि भनेर हरेक मान्छेलाई भनिराखेको छु। उहाँहरूलाई भनेर कहीँबाट मिल्छ भने गरिदिनुहोस् न भनेर सहयोग।
कति तिर्नुहुन्छ यो कोठाको भाडा?
6,000 को भाडा अनि बत्ती पानी गर्दा 7,000 दिन्छ। हजुर।
अनि के छ तपाईँको सन्तान चाहिँ छैन?
मेरो बाबु छ एउटा, छोरो छ, 13 वर्ष छ, 8मा पढ्छ, 13 वर्ष।
एउटा छोरा कतिमा पढ्दै हुनुहुन्छ? 8मा पढ्दै हुनुहुन्छ। भनेपछि कमाउने बेला भएको छैन छोराको।
छैन।
अनि परिवारमा छोरा र तपाईँ मात्र?
म बुढालाई थियो, मेरो छोरा म मात्रै, अर्को पनि छैन।
अनि श्रीमान
छैन।
कहाँ हुनुहुन्छ? श्रीमान चाहिँ
कहाँ छ उसले लिएर अर्कै लिएर हिँडेको।
के थियो दिदी, किन छोड्यो श्रीमानले?
सधैँ झगडा गर्नुहुन्थ्यो मसँग, नि खोजिरहनुहुन्थ्यो जहिले पनि। अनि उसलाई अब अर्कै बिहे गर्न मन लागेको थियो होला, अर्कै गर्नु होला। म पनि बिरामी भएँ। अनि बिरामी भएको पनि लगभग 1 वर्ष जति हुन आँटेको। दसैँमा 24 दिन हस्पिटल बसेँ, अनि फेरि पुसमा 24 दिन बसेँ, अनि अस्ति 8 दिन बसेँ। अनि त्यो
तपाईँ बिरामी भएपछि श्रीमानले छोड्यो?
छोड्नुभयो। अनि
पहिला ठिक हुन्जेलसम्म तपाईँको साथमै हुनुहुन्थ्यो श्रीमान?
थिएन, त्यतिखेर पनि थिएन। धौधौ छ सर, एकदम महिनामा 5,000 6,000को त औषधि नै लाग्छ, औषधि खानलाई नै। अनि यो बिमा कार्ड बनायो, बिमा कार्डले पनि नभ्याउने नै भयो। अनि बिमा कार्ड बनायो, त्यसले पनि नभ्याएर अनि दिदीहरूले सबै ठाउँमा सहयोग खोजेर अनि उपचार त गरिदिनु भयो। अनि डायलिसिस गर्न गइरहनुपर्छ हप्तामा 2 चोटि, 2500 लाग्छ। त्यो डायलिसिस मात्रै फ्री थियो भने अरू सबै लाग्छ, महिना महिनामा चेक गर्नुपर्छ, त्यो चाहिँ गरिरहनु पर्छ।
तपाईँको दुइटै मृगौला फेल हो।
दुइटै फेल भएको।
अनि आर्थिक धेरै कमजोर भएर भएर अनि हिँड्न पनि सक्दिनँ। बाटोमा धेरै ठाउँमा लडिसकेँ, धेरैचोटि गाडीमा पनि लडिसकेँ, अनि अस्ति पनि लडेको।
अनि त्यो के छ डायलिसिस चाहिँ कहाँबाट गर्ने गर्नुभएको छ?
यहाँबाट।
हातबाट है?
हजुर।
भनेपछि के छ हातको त्यो नसा त सुके छैन?
फिस्टुला सुक्या यहाँबाट।
अनि के भन्नुभएको छ त डाक्टरले? अब मृगौला फेऱ्यो भने ठिक हुन्छ भन्नुभएको छ?
उहाँले त अब फेर्ने मान्छे भइरहेछ त फेर्नलाई हुन्छ, ठिक हुन्छ भन्नुहुन्थ्यो। अब फेर्ने मान्छे छैन। अब मेरो त कोही पनि हुन्न, मम्मी बाबा दाजुभाइ बुवा मम्मी कोही पनि हुनुहुन्न। तिनवटा दिदी हुनुहुन्छ, दिदी माइली दिदी पनि अब त्यस्तै दुःख पाएको हुनुहुन्छ, उहाँले पनि गर्न सक्नुहुन्न। ठुलो दिदी पनि त्यस्तै दुःख हो। अनि कसैले पनि हेर्नुहुन्न मलाई त अहिले त, मलाई त्यही गाउँ कोही पनि छैन, मलाई हेर्ने भनेको कोही पनि हुनुहुन्न।
तपाईँलाई हेर्ने कोही पनि छैन
एउटा सानो छोरो छ, त्यो छोरालाई पनि भोलि म मऱ्यो भने दुःख पाउँछ कि भन्ने मनमा त्यस्तो चाहिँ आइरहन्छ। अनि उसलाई पढाइदिनु छैन, स्कुलमा कराइरहनु भएको छ सर म्यामहरूले, पैसा कराएर 36 36 कति 60,000 त्यो पुग्नु आँटिसक्यो।
भनेपछि
अब हामी सक्दैनौँ म्याम भन्नुभएको छ। म्याम म सक्दिनँ, म बिरामी छु, म काम गर्न जानु सक्दिनँ, अहिले काम गर्नु गयो भने म जानु सक्दिनँ, ढल्छु बाटोमा हिँड्दा पनि गाडीमा हिँड्दा पनि ढल्छु सर म्याम। अनि म कसरी बाबुको पैसा दिनु स्कुलमा भनेको, कता कता लगाएर छ मिडियातिर फोन गरेर यसो भन्नु, यताउति सहयोग माग्नु भन्नुहुन्छ, कसैले पनि गर्नुहुन्न सहयोग, कसलाई माग्नु र म्याम, माग्ने ठाउँै छैन भने म बाबा भएबाट गर्नुहुन्थ्यो त कसैले गर्ने नै छैन।
पहिला काम के गर्नुहुन्थ्यो तपाईँले
पहिला हस्पिटलमा काम गर्थेँ,
अस्पतालमा? कति कमाउनुहुन्थ्यो?
हस्पिटलमा 10,000 थियो। अनि घरको काम गर्थेँ, दुईवटा तिनवटा घरमा काम गर्थेँ। प्रेसरले हान्यो एकैचोटि।
ए भनेपछि तपाईँ पहिला सबल हुनुहुन्थ्यो। अब दर्शक महानुभावहरूले थाहा पाइसक्नु भएको छ अवश्य पनि, र दिदीको एकदमै गाह्रो अवस्था छ।
पहिला म सक्थेँ,
उहाँको अब एउटा मात्र छ सन्तानको रूपमा एउटा छोरा, त्यही पनि अब कमाउने बेला भएको छैन, पढ्दै हुनुहुन्छ र उहाँलाई अब साथ सपोर्ट गर्ने कोही पनि छैन र अब किडनी फेर्न पनि सम्भव रहेन। भनिसकेपछि अब दिदीलाई अहिले यो समयमा ठुलो पीडा छ, तपाईँको ज्यान तल माथि होला भन्ने जुन डर छ तपाईँलाई। भनेपछि के अब दुइटै मृगौला फेल भइसकेपछि त तपाईँ अब लामो समयसम्म त
रहँदैन सर, सक्दैन, सम्भव नै छैन। एकैछिन एकैछिन गाह्रो हुन्छ, छिनछिन राति राति 2 बजे राति 3 बजे राति दिदीहरूलाई फोन गरेर बोलाउनु पर्छ हस्पिटल लानलाई। अनि बाबु पनि आत्तिन्छ, बेला बेलामा आत्तिन्छ, आमा छोरा मात्रै बस्छ। अनि दिदीलाई पनि यहीँ राख्नलाई पनि सधैँभरि उनीहरूको पनि घर परिवार छ, राख्न मिलेन। अनि मलाई छिनछिनै गाह्रो हुन्छ, छिनछिनै गाह्रो हुन्छ। एक दिन दुई दिन सध्यो भने 3 दिन हस्पिटल लगिहाल्नुपर्छ।
अनि के सोच्नु भएको छ अब कसरी चाहिँ मृगौला फेरेर चाहिँ तपाईँ बाँच्ने? अब तपाईँलाई बाँच्न त मन छ नि,
बाँच्न मन छ सर, तर के गर्नु, कसले मृगौला दिनुहुन्छ र मलाई? मैले बाँच्नु न मेरो आमा न बुवा न दाजुभाइ न दिदीबहिनी,
कानुनी रूपमा फेरि मृगौला दिन चाहेर पनि लिन मिल्दैन नि, थाहा छ नि तपाईँलाई, आफ्नै सन्तानबाट चाहिन्छ,
आफ्नो सन्तानको कोही पनि छैन,
त्यही पनि खर्च धेरै लाग्ने हुन्छ।
कोही पनि छैन। त्यही पनि दिने मान्छे नै। बाँचुन्जेल एक गज खानालाई झोल लाउनलाई भनेपछि एउटा बच्चालाई पढाउन सक्ने त्यति भएदेखि हुन्छ भन्ने आश मलाई
भनेपछि के छ खानेकुराहरू केही पनि छैन तपाईँ?
छैन सर अहिले त। त्यो अस्ति साथीहरूले ल्याइदिनु भएको थियो, साथीहरू भेट्न आइरहनुहुन्छ, अहिले छैन।
अनि तपाईँको यस्तो यो बिजोग अवस्था चाहिँ कसरी भयो त? अब तपाईँलाई श्रीमानले त अगाडि नै छोड्नु भएको रहेछ, बिचमा चाहिँ कसरी चाहिँ यस्तो अवस्था आयो?
म काम गर्दै थिएँ सर, काम गर्दा गर्दै अनि प्रेसर पनि भयो, डिप्रेसन नि भयो। अनि प्रेसरको औषधि खाँदै काममा जाँदै गर्दै, प्रेसरको औषधि खाँदै काममा जाँदै 2-3 बजी राति उठेर काममा जान्थेँ। दुईवटा घर काम सकेर अनि हस्पिटल जान्थेँ अनि आउँथेँ। अनि दिनकै प्रेसर बढी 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 भयो एकदम 200 200 200 पुग्ने। अनि ठ्याक्कै ज्वरो आयो, ज्वरो आएर किडनी दुइटै हान्यो।
त्यो किडनी फेल भयो है। भनेपछि तपाईँ अब डायलिसिस गर्नुपर्ने हुन्छ। डायलिसिस त अब सरकारले सित्तैमा अब फ्रीमा उपचार गरिरहेछ, तर औषधिको लागि त गाह्रो छ नि है, औषधि खान पर्ने हुन्छ।
औषधि खान पर्छ। नमस्ते बाबु।
कति खर्च हुन्छ औषधिको?
औषधिको महिना 5,000 6,000 खर्च हुन्छ।
5-6 हजार रुपियाँ खर्च हुन्छ।
हजुर हुन्छ सर।
भनेपछि तपाईँले चाहिँ अब के कसरी चाहिँ छोरालाई, छोराको भविष्य उज्जवल बनाउने, यदि म तलमाथि भयो भने छोरालाई कसले हेर्छ भन्ने त्यो पीडा छ है।
त्यो पीडा छ सर मलाई।
भोलि म तलमाथि के भयो भने बाबुको चाहिँ बिचली हुन्छ भन्ने त्यही छ। आफूसँग छैन, आफूसँग भने यसो झिकेर खान्छ कि ओला र भन्नु हुन्छ, त्यो छैन।
अनि श्रीमान साथमा नभएको कति समय भयो?
भयो हाम्रो 7 वर्ष जति भयो। सानो थियो बाबु, सानो हुँदा लिएर राखेको, अहिले 13 वर्ष लाग्यो।
7 वर्ष। भनेपछि अब श्रीमान साथमा नभइसकेपछि तपाईँ आफैले चाहिँ कति समय गुजारा गर्नुभयो छोरालाई हेरविचार गरेर?
मैले 4 वर्षदेखि गरेको, अहिले चाहिँ 12-13 लाग्यो, 13 वर्षसम्म गरेँ। अब चाहिँ मैले सक्दिनँ। अनि उसलाई नि सरहरूले म्यामहरूले कराइरहनुहुन्छ, स्कुलमा भनिरहनुहुन्छ अरे मम्मी आउनुहुन्न किन बाबु भनेर। अनि मम्मीसँग पैसा छैन, अनि त्यही भएर आउनु नभएको होला भनेर स्कुलमा नि कराइ कराइ गर्नुहुन्छ अरे म्यामहरूले, पैसा छैन भनेर।
भनेपछि के छ अब खाने चामल दाल नुन केही पनि छैन।
छैन सर अहिले त।
अब दर्शक महानुभावहरूले थाहा पाइसक्नु भएको छ, एकदमै गाह्रो अवस्था छ। चामल नुन तेल केही पनि छैन, एकदम बिजोग छ। हामीले यहाँ हेऱ्यौँ, अब दिदी एकल महिला हुनुहुन्छ, एकदमै गाह्रो अवस्था छ। र अब दाल चामल यदि कोही कसैले सके अब आर्थिक सहयोग पनि गरिदिनु होला। यदि सक्नुहुन्न भने केही दाल चामल खाद्यान्न सामग्री पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। दिदीलाई निकै ठुलो पीडा छ। एउटा एकल महिला भएर हिम्मत आँट साहस जुटाएर 4 वर्षदेखिबाट गुजारा गर्दै आउनु भएको थियो। तर के गर्नु, दैवको लीला, स्वास्थ्यले साथ दिन सकेन। त्यसपछि मृगौला फेल भयो, प्रेसरले हान्यो। अहिले एउटा छोराको बिजोग भएको छ। स्कुलको फी तिर्न सक्नु भएको छैन। कोठा 6-7 महिनादेखिबाट कोठाको भाडा तिर्न सक्नु भएको छैन। छरछिमेकबाट 1 किलो 2 किलो चामल सरछापटी लिएर गुजारा चलाइराख्नु भएको छ भनेर भन्नुभएको छ। अवश्य पनि सहयोग गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले यो परिवारमा खुसी छाउनेछ। अवश्य पनि सहयोग गर्नुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला। के भन्न चाहनुहुन्छ दिदी? सबैले हेरिराख्नु भएको छ उहाँहरूको लागि।
दर्शकहरूलाई सबैजनालाई नमस्ते भन्छु, किनभने मेरो अब आर्थिक कमजोरी धेरै छ। उहाँहरूले सबैले सहयोग गरिदिनु भयो भने, मेरो छोरालाई हेरिदिनु भयो भने मलाई ठुलो कुरो त्यही हो आश। म बाँचुन्जेल एक खानालाई, एक गाँस खानालाई त्यति दुःख नहोस्, त्यति नै भन्छु। दर्शकहरू जति सक्नुहुन्छ त्यति हजुरले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला मेरो लागि, त्यति नै भन्छु।
किन रुनुभयो दिदी? एक्लै रुनुहुन्छ है? के मनमा खड्किन्छ दिदी? अन्य कुराहरू, निद्रा लाग्दैन होला?
अनेक निन्द्रा लाग्दैन, थाहा छटपट्टि हुन्छ। अनि सानो छ छोरो, भोलि केही भइहाल्यो भने कसले हेर्ने कसले गर्ने भन्ने मनमा
छोराले चाहिँ के भन्नुहुन्छ तपाईँ?
केही हुँदैन मम्मी भन्छ नि मनमा। उसलाई के थाहा बिचरा त्यस्तो भन्ने नै थाहा नै छैन, अल्लाह छ,
हो है। भनेपछि के छ, बाबा खोज्छै खोज्दैन?
खोज्दैन।
खोज्दैन है। भनेपछि तपाईँले सकुन्जेलसम्म आफ्नो छोरालाई केहीको कमी राख्नु भएको थिएन।
सकेको थिएन त्यस्तो राम्रो मलाई स्कुलमा पनि तिर्न सक्ने गर्ने सबै खानालाई केही कमजोरी थिएन। अहिले जुन अवस्थामा अहिले मैले ऊ आएँ हालतमा आएँ, अहिले चाहिँ सकिनँ। उसले भने जस्तो खान दिन पनि सकेको छैन, भने जस्तो लाउनु दिन पनि सकेको छैन। उसले जस्तोसम्म मैले खान्छ त्यस्तै खान्छ, जस्तो मैले लगाएर केही छैन चिन्ता।
के रहेछ दिदी जिन्दगी भनेको?
बाँचुन्जेल लगाएको खाएको पाइने पहिला चाहिँ के के नै हुन्छ भनेर सबै छैन छैन,
घरबाट नि छैन है, सासु ससुराहरू दाजुभाइहरू कोही पनि हुनुहुन्न।
कोही पनि कोही पनि छैनन्।
भनेपछि अब तपाईँसँग श्रीमानले अब साथ दिएन होइन, त्यही माथि अब तपाईँलाई स्वास्थ्यले पनि साथ दिएन, मनमा त एकदम खड्किन्छ होला नि दिदी, अब मैले केही गर्दा पनि नहुने रहेछ भने हार मान्नुहुन्छ कहिलेकाहीँ
मान्छु सर म ल।
श्रीमान तपाईँबाट छोड्नु भएको चाहिँ कति हो सीमा?
अब 7 वर्ष भइसक्यो, 7 वर्ष भयो।
हजुर।
है? हुन्छ, अब सबैले हेरिराख्नु भएको छ, धेरै थोरै सहयोग गरिदिनु होला। सकेको सहयोग गरेर यो परिवारमा यो जो उहाँको एकजना सन्तान हुनुहुन्छ त्यो सानो बाबुको लागि भने पनि तपाईँहरूले सहयोग गर्नुहोला। उहाँ अब मृगौला रोगी हुनुहुन्छ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ भन्दै हामी बिदा हुन्छ। हस्।